कि बालन जस्तो मान्छेले जनता जनता बिचमा लडाउन खोजेको थियो। हामी यहाँ लाखौँ मान्छे बेरोजगार हुने हो भने कहाँ जान्छौँ त? यहीँ बस्छौँ, यहीँ लड्छौँ, यहीँ मर्छौँ नि। मलाई लाग्छ त्यो बालनजी भन्दा म त्रिपल काम गरिदिन्छु, 27 करोडको मलाई बजेट आयो भने यो काठमाडौँ सिटीमा उसले के गर्छ भने मलाई थाहा छैन। जब जनताको प्रतिनिधि हो भने जनतासँग त टेबल टक डेली हुनु पर्यो नि। काठमाडौँको राजा बनेर बस्थे, हामी यहाँ तराईबाट आएर व्यापार गर्दाखेरि चाहिँ उहाँ हिरो बन्ने दम छ भने बाटोमा आउनुहोस्, चस्मा लगाएर घरमा लुकेर नहिँड्नुहोस्, रोडमा आएर हिँड्नुहोस्। गरिबको कति दुःखले पीडाले काम गरेर यहाँ बालबच्चा रोजी रोटी चलाइरहेको छ, हामीलाई थाहा भएन है। अचानक उहाँ 15 मिनटमा खेल खेल्नुभयो, हामी दुई तिनजना 200-300 साथी हामी पनि पुगेको थियो त्यहाँ। त्यहाँ टकराव भएको भए, भेटेको भएको भए दोहोरो मुठभेड हुन्थ्यो, त्यसमा कसलाई क्षति हुन्थ्यो त्यो त नगर प्रहरीलाई नै थाहा हुन्थ्यो, त्यो राजु पाण्डेलाई थाहा हुन्थ्यो। मेयरलाई, बालेन मेयरलाई फेरि भन्न चाहन्छु कि तपाईँ असार 2 गतेको महाभारत हेर्नुभएको थियो, अचानक उहाँहरू 200-300 नगर प्रहरी लगेर हाम्रो व्यवसायमाथि जुन हिसाबले गुन्डागर्दी शैलीमा आक्रमण गर्नुभयो, त्यो आक्रमणको घोरभन्दा घोर विरोध छ हाम्रो। मलाई समझमा छैन कि उहाँको दिमागमा के चलिरहेछ कि व्यवसायीहरूलाई भेट्न नहुने, ट्याक्स मात्र लिने, भेट्न नहुने के प्लान छ उहाँले जानोस्। हामी साथीहरूलाई अब म यति भन्न चाहन्छु कि तपाईँहरूलाई आफ्नो सुरक्षाको लागि आफू आफ्नो कबार व्यवसाय गर्दाखेरि सुरक्षाको लागि पुलिसले सुरक्षा साथ दिन्छु भन्दाखेरि तपाईँ 100मा फोन गर्नुहोस्, पुलिसले साथ दिन्छ तपाईँहरूलाई भनेको छ अस्ति।
कबाड व्यवसायी सङ्घर्ष समितिको सिङ्गो टिम हुनुहुन्छ। विशेषतः पछिल्लो समय काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायमाथि गरेको ज्यादती विरुद्धको उहाँहरूको यो अभियान छ। हामीसँग अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारी चाहिँ हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ।
ल धन्यवाद।
जस्तो तपाईँहरूको आज पनि काठमाडौँ महानगरपालिकाले तपाईँहरूको कबाड व्यवसायमाथि गएर जुन ज्यादती गरेको छ, भत्काइएको छ भनेर अचानक पत्रकार सम्मेलन गर्नुभएको छ। वास्तवमा यो कार्यक्रम चाहिँ के हो, थोरै बताइदिनु न सर आजको कार्यक्रमको बारेमा।
आज 2081 साल 5 महिना 9 गते 10 बजेर 15 मिनटमा सामाकोशीतिर गएर एउटा सुरेश शाहको कबारमा महानगरले 200-300 को जम्बू टोली गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायीलाई गएर लगभग लगभग 25-30 लाखको क्षति पुग्ने गरी माटोमा मिलाउने गरी उहाँले जुन हरकत गर्नुभयो, गुन्डागर्दी शैलीमा गर्नुभयो, त्यो गुन्डागर्दीको र महानगरको यो कामको हामी घोर घोरभन्दा घोर भर्त्सना गर्दैछु र महानगरलाई एउटा मेयरलाई, बालेन मेयरलाई फेरि भन्न चाहन्छु कि तपाईँ असार 2 गतेको महाभारत हेर्नुभएको थियो र त्यसमा एउटा सम्झौता भयो कि हामी अहिले कानुनको राज्यलाई र अदालतले दिएको स्टे अर्डरलाई सम्मान गर्छु र तत्काल अहिले केही गर्दैन भनेर अहिले तत्काल त्यतिखेरैको हाम्रो प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू र सिडिओ साहेब र एसएसपी साहेब सबैजना बसेर एउटा यो आन्दोलन स्थगित गर्नुहोस्, अहिले कानुनले केही नभनिकन केही दिन यसलाई अहिले महानगरले डोजर चलाउँदैन भनेर हामी आन्दोलन फिर्ता लिएको थिए। त्यो 2 महिनाको गएपछि आज अचानक उहाँहरू 200-300 नगर प्रहरी लगेर हाम्रो व्यवसायमाथि जुन हिसाबले गुन्डागर्दी शैलीमा आक्रमण गर्नुभयो, त्यो आक्रमणको घोरभन्दा घोर विरोध छ हाम्रो। महानगर मेयरलाई यो भन्न चाहन्छु कि तपाईँ सुध्रिनुहोस्, नभए तपाईँ सकिने हो, अब जनताले तपाईँलाई यो काठमाडौँ महानगरको कुर्सीबाट उठाएर फाल्नेछ भनेर होसियार हुनुहोस् होला।
तपाईँहरूको यो सङ्घर्ष समितिले चाहिँ के कस्ता निर्णयहरू गरेको छ? अहिले भनिसक्नुभयो महानगरले ज्यादती गरेको छ, 200-300 प्रहरी लगेर हाम्रो व्यवसायमाथि माटोमा मिलाउने काम गरेको भन्दै हुनुहुन्छ। सङ्घर्ष समितिले चाहिँ के कस्ता एजेन्डा अगाडि बढाउँछ अलिकति बताइदिनु न।
होइन, हामी आज के गर्यो भनेको हाम्रो अरू साथीहरू कति साथीहरू हामीलाई थाहा भएन है। अचानक उहाँ 15 मिनटमा खेल खेल्नुभयो, हामी दुई तिनजना 200-300 साथी हामी पनि पुगेको थियो त्यहाँ। त्यहाँ टकराव भएको भए, भेटेको भएको भए दोहोरो मुठभेड हुन्थ्यो, त्यसमा कसलाई क्षति हुन्थ्यो त्यो त नगर प्रहरीलाई नै थाहा हुन्थ्यो, त्यो राजु पाण्डेलाई थाहा हुन्थ्यो। जुन योभन्दा एक हप्ता पहिला गल्फू पखामा गएर जबरजस्ती हाम्रो एउटा व्यवसायमाथि स्टे अर्डर अदालतले नहटा भन्ने ठाउँबाट स्टे जोख्ने भाँडो लिएर जुन काँटा लिएर गयो, त्यो बेलामा हामी सिडिओलाई र एसएसपीलाई भेट्दाखेरि हामीलाई पूर्ण सुरक्षाको ग्यारेन्टीको साथ उहाँले एउटा लिखित जवाब पनि दिनुभयो र उहाँको आफ्नो ओटोकटमा पुलिसलाई सम्पूर्ण पुलिस डिपार्टमेन्टमा उहाँले एउटा मेसेज पनि दिनुभयो कि कबाड व्यवसायीलाई सुरक्षा दिने भनेर। तर आजको दिनमा 15 मिनटभित्र गएर चोर डाँका फाटा जस्तो ड्याङ्ग जाने, भत्काउने, हिँडिहाल्ने, के यो देशमा कानुन छ कि छैन? अदालतको मान सम्मान हुन्छ कि हुँदैन? अदालतले दिएको स्टे अर्डरको कार्यान्वयन हुन्छ कि हुँदैन? फेरि हामी रोडमै जानुपर्ने हो, महानगरै घेराव गर्नुपर्ने हो। तपाईँहरूलाई थाहा छ, हामी असारको 4 गते महानगर घेर्दाखेरि हाम्रो 25,000 30,000 युवाहरू, यो व्यवसायीहरू, हामी लाखौँ मान्छे यहाँ छौँ, यो व्यवसायीहरू घेर्दाखेरि के हालत भएको थियो त महानगरको? अब फेरि रणयुद्ध बनाउन खोजेको हो महानगरले, के गर्न खोजेको हो त? बालेनले यसमा बसेर के निकास निकाल्ने हो कि अदालतले निकास निकाल्छ त्यसमा कुर्ने हो कि राज्यले हामीलाई व्यवसाय गर्नेलाई अधिकार दिएको छ, कानुनले अधिकार दिएको छ, त्यो कानुनलाई पालना गर्ने हो कि होइन? कि हामीलाई मधेसको मान्छे देख्ने बित्तिकै भगाउन खोजेको हो कि काठमाडौँबाट? क्लियर भने हुन्छ। महानगरको मेयर बालेन शाहले ऊ आफै मोतरीको मान्छे भएर काठमाडौँको राजा बनेर बस्थे, हामी यहाँ तराईबाट आएर व्यापार गर्दाखेरि चाहिँ उहाँ हिरो बन्ने दम छ भने बाटोमा आउनुहोस्, चस्मा लगाएर घरमा लुकेर नहिँड्नुहोस्, रोडमा आएर हिँड्नुहोस्। गरिबको कति दुःखले पीडाले काम गरेर यहाँ बालबच्चा रोजी रोटी चलाइरहेको छ। के तपाईँ मोतरीको जमिनदारको छोरा हो भनेर? सबै जमिनदारको छोरा हो र यो व्यवसायीहरू सबै गरिब गरी खाने मान्छेहरू हो। के यो काठमाडौँमा पेसा व्यवसाय गर्ने, गरी खाने, काम गरेर खानुपर्ने अधिकार छैन? उसले नाना थरीको ट्याक्स ल्याएर तिर्नुपर्ने हामीले, उसले वाडाको ट्याक्स लिने, उसले कबारी कर भनेर 26 करोड 25 करोडमा टिका लगाउने, यही कलङ्की चौकमा गएर उसको ढाट राखेर उसको मान्छेहरू कर उठाउने, अनि अहिले अनि हामी कर पनि लिने अनि नगरपालिका कबारी पनि नराख भन्ने, यो हरकत हुनेछ भने राजु पाण्डे कान सुनेर सुन्नुहोस्, तपाईँको मेयर बालेन कान सुनेर सुन्नुहोस् कि खोलेर सुन्नुहोस्, तपाईँको यो कर भोलि गएर हामी कोही तिर्नेवाला छैन, उठाएर ढाट फालिदिन्छु, याद गर्नु होला। आउने दिनमा महानगरको यो गल्ती सच्याएन, यो उसको क्षतिपूर्ति दिएन भने हामी महानगर घेराउ गर्छौँ र यसको बदला लिन्छौँ तपाईँको, याद गर्नु होला।
अब
तपाईँहरूको यति धेरै आक्रोश छ होइन, तर पटक पटक तपाईँहरूले आवाज निकाल्दा पनि महानगरले तपाईँहरूको यो आवाज चाहिँ किन सुनिरहेको छैन त?
होइन, महानगरको यो भित्र एउटा के छ भने यो अर्बको चलखेल छ। यो पैसाको पछाडि मलाई लाग्छ कि उहाँहरूको डिजाइन भइरहेछ, उहाँ व्यवसायीहरूलाई हटाउदिने र सामानहरू जुन उहाँ हामी घर घरबाट किनेर ल्याउने सामानहरू फ्रीमा ल्याएर बिक्री गर्ने, बेच्ने। जस्तो अस्ति एउटा इक्जाम्पल, फलाम 50 रुपियाँ 55 रुपियाँ किलो बिक्री हुन्छ, महानगरले ठिका लगाएर 30 रुपियाँ 35 रुपियाँमा कबाडी कर सामान बेचेको हो लोहा, तमा 1000 रुपियाँमा बिक्छ, 700मा बेचेको हो। त्यो कति बेच्छ कुनै ग्यारेन्टी छैन। हामीले सोद्धाखेरि, हामी उसलाई सोद्धाखेरि होइन यो यसरी जानुपर्छ, हामीले झुक्याएर उसले आफ्नो मान्छेले ठिक्का दिएको छ, त्यहाँ आफ्नो मान्छेले कति लान्छ त्यहाँबाट बारेर खान पाइन्छ कि भनेर त्यो सब संरचना यो त्यसले प्लान उसले गेम यसरी बनाएको छ। त्यहाँबाट काम होइन व्यापारीलाई भगाउने, आफै के गरेर खानु, मिलाएर खाने भनेर उसको आफ्नो मान्छेले अगाडि बढाउन सार्न खोजेको यसमा।
जस्तो महानगरले त यो अवैध संरचनाहरू भत्काएको त झन्डै 1-1.5 वर्ष नै बढी भयो, यो बिचमा तपाईँहरू बिच किन सहकार्य हुन सकेन? महानगरसँग एक प्रकारको कोर्डिनेसन गरेको भए त दुवै पक्षलाई राम्रो हुन्थ्यो होला नि।
हामी 9 महिनादेखि उहाँलाई भेट्न, ज्ञापन पत्र दिन र पटक पटक प्रयास गर्दा पनि ऊ त मलाई लाग्छ कि यो देशमा आजसम्म जङ्गबहादुर पछिको सेकेन्ड राजा हो यो। यो महेन्द्र राजा, त्रिभुवन राजा भन्दा ठुलो राजा यो पैदा भयो। मलाई समझमा छैन कि उहाँको दिमागमा के चलिरहेछ कि व्यवसायीहरूलाई भेट्न नहुने, ट्याक्स मात्र लिने, भेट्न नहुने के प्लान छ उहाँले जानोस्। हामी साथीहरूलाई अब म यति भन्न चाहन्छु कि तपाईँहरूलाई आफ्नो सुरक्षाको लागि आफू आफ्नो कबार व्यवसाय गर्दाखेरि सुरक्षाको लागि पुलिसले सुरक्षा साथ दिन्छु भन्दाखेरि तपाईँ 100मा फोन गर्नुहोस्, पुलिसले साथ दिन्छ तपाईँहरूलाई भनेको छ। अस्ति सुरक्षा समितिको उसमा पनि कुरा उठेको थियो, भएको पनि थियो। र यो अब महानगरको मान्छे भोलि हाम्रो कबारमा जाने हो भने त्यहाँ दुर्घटना हुन्छ भने यसको सम्पूर्ण जिम्मा बालेन्द्र शाह मेयरले लिनुपर्छ त्यो।
जस्तो तपाईँले अहिले भन्नुभयो बालेनको लागि चुनाव जिताउनलाई मैले ठुलो भूमिका खेलेको छु, चुनावी सभाहरूमा म हिँडेँ, भोट माग्दै हिँडेँ भन्नुभएको छ, तर एक्कासी फेरि आज आक्रोश बोक्नु भएको छ आफ्नै नजिकको साथीमाथि पनि
होइन होइन, सुन्नुहोस्, यो कुरा मैले भन्दा पनि एउटा प्राइम टिभीको ऋषि धमलाको प्रोग्राममा उहाँको ऊ आउनुभएको थियो प्रवक्ताजी, उहाँले भनेछ तपाईँ मधेसीहरूले काठमाडौँको सम्पूर्ण भोट दिएर जिताएको हो, उहाँले पनि प्रमाणित गरेको हो।
रिपोर्टिङ गर्न हो।
उहाँ सोध्नुहोस् प्रवक्ताजीलाई, त्यो दिन चाहिँ मधेसको मान्छे मिठो हुने, आज ऊ चाहिँ टोपी लगाएर ऊ आफ्नो चाहिँ स्टाइल कोट बुट सुट लगाएर ऊ चाहिँ मधेसी आफूलाई स्वीकार नगर्ने मान्छे जस्तो भयो। त्यहाँ यो समुदायले काम गर्छ, मधेस समुदायले काम गर्छ, मधेसको मान्छेले काम गर्छ भनेर भगाउन खोजेको मात्रै हो, अरू कुरा यसमा केही छैन।
अब तपाईँहरूको माग चाहिँ के हो त महानगरसँग?
होइन, महानगर भन्दा त महानगरले त कबाड व्यवसायीलाई व्यवस्थित गर्दै कानुनको दायरामा ल्याएर यसरी जानुहोस्, यसरी हिँड्नुहोस्, स्मार्ट कबाड बनाउनुहोस्, हामी स्मार्ट सहर बनाउँछौँ, हामी 50 चोटि पनि भनिसकेछौँ उहाँलाई कि यो कबाडलाई स्मार्ट बनाउनुहोस् र सञ्चालन गर्न दिनुहोस्, सञ्चालन होस् भनेर। तर उहाँले कहिले पनि यो यसको पछाडि अर्कै उसको केही न केही स्वार्थ छ, त्यसले गर्दा उहाँले हामीलाई यो धपाउन खोजेको हो।
ल काठमाडौँ जिल्लाभरि चाहिँ कतिवटा कबाड व्यवसायहरू हुनुहुन्छ, कतिवटा छ, त्यहाँबाट चाहिँ राज्यलाई कसरी कति जति कर जति उठ्दो रहेछ त्यो पनि थोरै बताइदिनु न।
काठमाडौँ जिल्लाभरिमा मलाई लाग्छ कि हजारवटा डिपो छन्, यसमा 1 लाख मान्छे रोजगार छन् र यसबाट करोडौँमा महानगरले 26 करोडमा लागेको ट्याक्स हो, राज्य केन्द्र सरकारलाई त हामी अर्ब अर्बमा ट्याक्स तिरिरहेछौँ। हामी देशलाई एउटा समृद्ध र धनी बनाउनलाई यो कबाड व्यवसायबाट पनि ठुलो आर्थिक हामी सपोर्ट गरिरहेको हो। सहर सफा गर्नलाई पनि हाम्रो कबाड व्यवसायीहरूको ठुलो रोल छ यसमा, र देशको कच्चा पदार्थ उद्योगीलाई कच्चा पदार्थ पनि हामी पुर्याइरहेछौँ।
तपाईँले महानगरलाई चाहिँ दोष लाउनु भयो, केन्द्र सरकारसँग पनि अलिकति लबिङ नभएर हो कि?
होइन, केन्द्र सरकारले त हामीलाई जतिखेर पनि सपोर्ट दिएछ, उहाँ लाइसेन्स दिएछ, उहाँले त कहीँ डिस्टर्ब गरेकै छैन नि। उहाँले त जतिखेर भेट्दा पनि योभन्दा पहिला आन्दोलन हुँदाखेरि उहाँले नै हामीलाई हामी सुरक्षा दिन्छौँ, हामी व्यवस्थित गराउँछौँ, तपाईँहरू आन्दोलन फिर्ता लिनुहोस् भनेर भन्नुभएको हो नि त। उहाँको रिक्वेस्टमा त हामी फिर्ता गरेको हो नि त आन्दोलन। यो त महानगरको नीतिको कारण यो भइरहेछ नि त कन्टिन्यू।
भनेको केन्द्रबाट चाहिँ सहयोग छ, महानगरबाट चाहिँ तपाईँहरूलाई अलिकति
सहयोग भन्दा कानुनको सपोर्ट छ। अदालतले हामीलाई नहट भनेर एउटा संवैधानिक पत्र पाएछौँ, हामी स्टे अर्डर पाएछौँ कि कबाड व्यवसाय पेसा व्यवसाय जसले पनि गरेर खानु पाइन्छ आफ्नो देशमा भनेर एउटा।
जस्तो तपाईँहरूले त बालेनजीको यस्तरी विरोध गर्नुभयो कि लाग्छ बालेनजीले अहिलेसम्म एउटा पनि राम्रो काम गर्नुभएकै छैन।
अघि भोलि
मलाई लाग्छ त्यो बालेनजी भन्दा म त्रिपल काम गरिदिन्छु, 27 करोडको मलाई बजेट आयो भने यो काठमाडौँ सिटीमा उसले के गर्छ भने मलाई थाहा छैन। जब जनताको प्रतिनिधि हो भने जनतासँग त टेबल टक डेली हुनु पर्यो नि, जनताको समस्या घर दैलोमा पुग्नु पर्यो नि। को जनता भनोस् कि मेरो घर दैलोमा आएछ, त्यो खालि फोटो खिचाउनु प्रेसको अगाडि आउनलाई वर्षमा दुईचोटि आउनलाई त्यो त्यस्तो मेयर हुन्छ? मेयर भनेको त हर टोलमा बिहान घुम्दै हिँड्नु पर्यो नि, कहाँ विकास भयो कि भएन भनेर। आफ्नो अगल बगलको मान्छेलाई बजेट दिएर यो विकास भएन भने हुन्छ? ठिक छ, एउटा फुटपाथको काम गर्यो होला त्यसले, 27 अर्ब मलाई बजेट आयो भने त योभन्दा डबल ट्रिपल त म पनि गरिदिन सक्छु, आफै कमिसन नखाने हो भने त काम आफै हुन्छ नि राम्रोसँग। उहाँको मलाई भन्नुहुन्छ तपाईँहरू महानगरको धेरै, महानगरभित्र त भित्र गएर हेर्नुहोस् न कति अर्ब अर्ब खर्ब खर्बको बिना बिलको सामान खरिद बिक्री भइरहेछ।
तपाईँले यसरी बालेनलाई आरोप लगाइरहनु भएको छ, सामाजिक सञ्जाललाई त बालेनलाई राजै मान्छन्, तपाईँले सेकेन्ड जङ्गबहादुरको उपमा दिनुभयो,
र बाबा सुन्नु न, यो दुनियाँमा यसरी पपुलर भएको, मिडियाबाट पपुलर भएको व्यक्ति यसरी सेलाएर जान्छ 6 महिना सालभर 2 वर्षमा।
तर सबै जनताले त प्रधानमन्त्री बनाउने हो बालेनलाई भन्ने प्रकारको प्रतिक्रिया दिन्छन्।
ठिक छ, चुनाव आउन दिनु, 84मा चुनाव लड्नु न प्रधानमन्त्रीको लागि, यो लोकतन्त्र हो नि। म पनि लड्न सक्छु, तपाईँ पनि लड्न सक्नुहुन्छ, उहाँहरू सबजना लड्न सक्नुहुन्छ। चुनाव लड्नु न, कसलाई भोट पाउँछ उसलाई बन्ने हो नि, यतिकै हावामा बन्ने हो। म पनि भोलि 50वटा मिडियाको मान्छेहरूलाई अथवा IT प्रयोग गरेर मै प्रधानमन्त्री बन्छु भन्ने पनि भएन नि, जनताले पनि भोट हाल्नु पर्यो नि।
तर बालेनले भन्नु भएन कि जनताले चाहिँ अब बालेन चाहिँ प्रधानमन्त्री बन्न लागेको छ, देश विकास गरो, देशप्रेमी विकासप्रेमी नेता हो, बालेन जस्तो बन्नुपर्छ, ठुला ठुला नेताहरूले उसबाट सिक्नुपर्छ भन्छन् नि एक थरीले त फेरि।
ए बाबा, मलाई कुनै राजनीतिक कुरा अरे न, राजनीतिकसँग हामीलाई कुनै उसमा छैन। हाम्रो भनाइ त आफ्नो पेसा गरेर खानु पाउनु पर्यो अधिकार हो नि। हामी आफ्नो देशमा पेसा व्यवसाय गर्नुपर्ने काम हो नि। हाम्रो देशमा, आफ्नो देशमा आफ्नो देशको मान्छेले लखेट्न खोजेको हो त्यसले।
तर
त्यसले के गर्न खोजेको? देशमा द्वन्द्व फैलाउन खोजेको त्यसले।
तपाईँले यहाँ गाली गर्दाखेरि सामाजिक
मधेसको मान्छेले काठमाडौँबाट भगाइदिएर देश द्वन्द्वमा जाओस्, द्वन्द्वमा धकेल्न खोजेको त्यसले। यसको मतलब त त्यो देशलाई फसाउन खोजिरहेछ। यो त हामी नेपालीहरू बुझ्नुपर्ने हो कि बालन जस्तो मान्छेले जनता जनता बिचमा लडाउन खोजेको हो त्यसले। हामी यहाँ लाखौँ मान्छे बेरोजगार हुने हो भने कहाँ जान्छौँ त? यहीँ बस्छौँ, यहीँ लड्छौँ, यहीँ मर्छौँ नि। यहाँ त बाटोमा विद्रोह हुन्छ नि भोलि, हेर्नु भएन?
सक्यो, बोलेर सर सक्यो,
अब तपाईँहरूको माग चाहिँ के के रहन्छ? जस्तो अघि पनि भनिसक्नु भएको छ र पनि के चाहनुहुन्छ तपाईँहरू अब?
हाम्रो माग के छ भने शान्तिको बाटोबाट वार्ताको टेबलमा बसेर, मेयर साहेबको उसमा बसेर उहाँले कुन डिजाइनबाट कबाड व्यवसाय पनि बच्ने र उहाँको पनि मागहरू, उहाँ पनि हारेको जस्तो महसुस नहोस्, हामी पनि हारेको जस्तो महसुस नहोस्।
राम्रो हुने।
हामी पनि यही देशको नागरिक हौ, यही देशको राज्यलाई ट्याक्स तिरिरहेछौँ, यही कबाड व्यवसाय गरेर वातावरण सफा गरिरहेछौँ, यो कबाडबाट हामी उद्योगलाई रो मटेरियल सप्लाई गरिरहेछौँ, यो देशलाई आर्थिक समृद्धिको लागि ट्याक्स तिरिरहेछौँ। यो कबाड व्यवसाय नहुने हो भने इन्डियाबाट विदेशबाट ल्याउने रो मटेरियलले गर्दा देश यो घाटा हुन्छ, व्यापार घाटा हुन्छ। त्यो बचाउनुको लागि काम गरिरहेको छु। देशलाई अगाडि बढाउने हाम्रो पनि रोल छ, अभियान छ, मेयर साहेबको पनि अभियान होला महानगर बनाउने। त्यसमा हामी बसेर वार्ताको टेबलबाट यसलाई कसरी जाने हो, यसलाई बढाउनुहोस्। नभए आउने दिनमा मेयर साहेबले घमण्डको साथ कुर्सीमा नबसे हुन्छ, यो कबाडीलाई पेलेर जान्छु। याद गर्नु, यो गरिबलाई पेल्दाखेरि बहुत क्षति हुन्छ तपाईँलाई।
हस्, छिटै तपाईँहरू र महानगर बिचको यो जुन समस्या देखिएको छ छिटै मिलन होस्। तपाईँहरू र महानगर टिमले छिटै राम्रो सन्देश दिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद तपाईँहरू आइदिनु भएमा।